पहिलो शमूएल अध्याय 23। दाऊदले कीलाहको रक्षा गरेका।
पलिस्तीहरू कीलाहको विरुद्धमा लडाईँ गरेर अन्नका खला लुटिरहेका थिए। जब दाऊदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे,
म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौं कि नगरौं? अनि परमप्रभुले जवाफ दिनुभयो, गएर उनीहरूलाई आक्रमण गर र कीलाहलाई मुक्त गर।
तर दाऊदका मानिसहरूले तिनलाई भने,
यसै त यहाँ हामीलाई यहुदामा डर छ, झन कीलाहमा पलिस्ती फौजहरूका विरुद्धमा चढाई गर्यौं भने हाम्रो के गति हुन्छ?
दाऊदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो,
कीलाहमा जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसै कारण दाऊद र तिनका मानिसहरू कीलाहमा गए र पलिस्तीहरूसँग लडाईँ गरे। तिनीहरूले उनीहरूका गाई गोरुहरू लगे, उनीहरूको ठूलो संहार गरे र कीलाहका बासिन्दाहरूलाई मुक्त गरे।
अहिमेलेकका छोरा अबियाथार कीलाहमा दाऊद कहाँ भागेको बेलामा एपोद आफ्नो साथ लिएर आएका थिए।
शाऊलले दाऊदलाई खोजेका।
दाऊद कीलाहमा गएका छन् भनी कसैले शाऊललाई भनिदियो र शाऊलले भने,
परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गजबारहरू भएको पर्खालले घेरिएको सहरमा पसेर त त्यसले आफूलाई बन्दी बनाएको छ।
अनि शाऊलले आफ्ना सबै सैन्य दललाई कीलाह आक्रमण गरेर दाऊद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाऊदले बुझे तब तिनले अबियाथार पुजारीलाई एपोद ल्याउन अराए। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इजरायलका परमेश्वर, शाऊल कीलाहमा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईको दासले सुनेको छ। के कीलाहका नगरवासीहरूले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुने झै के शाऊल आउनेछन्? परमप्रभु इजरायलका परमेश्वर, बिन्ती छ आफ्नो दासलाई बताइदिनुहोस्। परमप्रभुले जवाफ दिनुभयो,
अवश्य त्यो आउनेछ।
फेरि दाऊदले सोधे, के कीलाहका नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई शाऊलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाफ दिनुभयो,
अवश्य तिनीहरूले त्यसै गर्नेछ।
यसकारण दाऊदले आफ्ना प्राय 600 जना मानिसहरूलाई लिएर झट्टै कीलाह छोडे र एक ठाउँदेखि अर्को ठाउँ घुम्न लागे। दाऊद कीलाहबाट भागेको समाचार जब शाऊल कहाँ पुग्यो तब उनी त्यहाँ अघि बढेनन्। दाऊद उजाड स्थानका गढीहरू र जीपको मरुभूमिका पहाडहरूमा बसिरहे र शाऊलले तिनलाई दिनदिनै खोज्दथे, तर परमेश्वरले दाऊदलाई उनको हातमा सुम्पिदिनु भएन। जब दाऊद जीपको मरुभूमिको होरेसमा थिए, शाऊलले तिनको प्राण लिन निस्केर आएका छन् भनी तिनले थाहा पाए। तब शाऊलका छोरा जोनाथन त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। उनले भने, नडराउनुहोस्, मेरा बुबा शाऊलको हातले तपाईलाई छुने छैन। तपाई इजरायलका राजा हुनुहुनेछ र म चाहिँ तपाईको मुनि दोस्रो दर्जामा हुनेछु। मेरा बुबा शाऊललाई पनि यो कुरो थाहा छ। ती दुईले परमप्रभुको सामु बाचा बाँधे। त्यसपछि जोनाथन चाहिँ आफ्नो घरमा फर्के, तर दाऊद होरेसमा नै बसे। जब शाऊल गिबामा थिए तब जीपीहरूले यो समाचार उनी कहाँ ल्याए।
हामी सुन्दछौं कि दाऊद यशिमोनको दक्षिणतिरका हकिलाको पहाडमा भएको होरेसका गढीहरूमा लुकिरहेका छन्। अब हजुरलाई जहिले इच्छा लाग्छ तहिले तल झर्नुहोस् र तिनलाई तपाईको हातमा सुम्पिदिने जिम्मा हाम्रो हुनेछ।
शाऊलले भने,
परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, किनभने तिमीहरूलाई मेरो चासो छ। अब गएर अरू तयारी गर र त्यो कहाँ छ र कसले त्यसलाई देख्यो सो ठिक पत्ता लगाओ। त्यो धूर्त छ अरे, त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाओ र निश्चित खबर लिएर म कहाँ आओ, तब म तिमीहरूसँग जानेछु। त्यो यस देशमा रहन्जेल यहुदाको खलकहरूको एक एक कहाँ जानु परे तापनि म त्यसलाई खोजेर निकाल्नेछु।
उनीहरू ढिलो नगरी शाऊल भन्दा अघि जीपतिर लागे। दाऊद र तिनका मानिसहरू यशिमोनको दक्षिणतिरका अरबाको मावनको मरुभूमिमा थिए।
शाऊल र उनका मानिसहरूले खोज्न थाले र जब दाऊदले यो कुरो थाहा पाए तब पहरातिर गए र यसिमोनको दक्षिणपट्टि माओनको मरुभूमिमा रहन लागे। जब शाऊलले यो थाहा पाए, उनी दाऊदको खोजीमा माओनको उजाड ठाउँतिर लागे। शाऊल डाँडाको उतापट्टि अनि दाऊद र तिनका मानिसहरू यतापट्टि भए। दाऊद र तिनका मानिसहरू भाग्नलाई भरसक कोसिस गरिरहेका थिए। जब शाऊल र उनका पछि लागेकाहरू चाहिँ तिनलाई पक्रनलाई नजिक नजिक आए, तब एक समाचार वाहकले शाऊल कहाँ यो समाचार ल्यायो,
झट्टै आउनुहोस्, किनकि पलिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्।
यसैले शाऊल दाऊदलाई खेद्न छोडेर पलिस्तीहरूको सामना गर्नलाई फर्के। यसै कारण त्यस ठाउँलाई सेलाह मालेकोथ भन्दछन्। त्यहाँबाट दाऊद उक्लेर एनगदीका गढीहरूमा बस्न लागे।
पहिलो शमूएल अध्याय 24। दाऊदले शाऊलको जीवन छोडिदिएका।
जब शाऊल पलिस्तीहरूलाई खेदेर फर्के, तब दाऊद एनगदीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मै इजरायलबाट चुनिएका 3000 मानिस लिएर दाऊद र तिनका मानिसलाई खोज्न घोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाऊद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। शाऊल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। दाऊदका मानिसहरूले तिनलाई भने,
दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ।
दाऊद बिस्तारै गएर शाऊलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाऊदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परैरहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाऊदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। शाऊल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाऊद गुफाबाट बाहिर निस्के र शाऊललाई भने, हे मेरा प्रभु महाराजा। जब शाऊलले फेरि फर्केर हेरे, तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाऊदले भने, दाऊदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाव दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिन, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरा पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटे, तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदेऊन्। उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहिलेको आहा नै छ, खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आउनुभएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर, केवल एउटा उपियाँलाई होइन र? परमप्रभु नै हाम्रा न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रा बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदेऊन्। मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदेऊन्। जब दाऊद बोलिसके तब शाऊलले भने,
के त्यो तिमी नै हौ मेरा छोरा दाऊद?
अनि उनी रोए। तब उनले भने,
तिमी म भन्दा धर्मी मानिस रहेछौ। तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमी प्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यसै कारण आजको दिन तिमीले म माथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम दिउन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ।
इजरायलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरा सन्तानलाई तिमी खतम गर्ने छैनौ र मेरो नाउँ मेरा पिताको घरानादेखि मेटिदिने छैनौ।
दाऊदले शाऊलसँग शपथ खाए र शाऊल आफ्नो घर फर्के। दाऊद र तिनका मानिसहरू चाहिँ आफ्नो गढीमा गए।
पहिलो शमूएल अध्याय 25। दाऊद, नाबाल र अबीगेल।
शमूएलको मृत्यु भयो र सारा इजरायल तिनको निम्ति विलाप गर्नलाई आए अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाऊद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कत्रदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबीगेल थियो। अबीगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो। नाबालले आफ्ना भेडाहरूको ऊन कत्रदैछ भन्ने कुरो दाऊदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाई, तपाईका परिवारलाई र तपाईसँग भएका सबैसित शान्ति होस्। तपाई आफ्ना भेडाहरूको ऊन कत्रदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौ। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईका दासहरू र तपाईको छोरा दाऊदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाऊदका जवानहरू आएर दाऊदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाऊदका जवानहरूलाई यो उत्तर दियो,
दाऊद को हो? यो यिशैको छोरो को हो? हिजो आज धेरै कमराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा, मेरो दाखमद र मेरा ऊन कत्रनेहरूका लागि जुटाएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु?
दाऊदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाऊदलाई यी सब कुरा बताइदिए। दाऊदले आफ्ना मानिसहरूलाई भने, सबैले आ-आफ्नो तरवार भिर। तिनीहरू सबैले आ-आफ्नो तरवार भिरे र दाऊदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाऊदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबिगेललाई भन्यो, दाऊदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौं। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौं तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। अब तपाईले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमद, काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभाराका 200 डल्ला अबिगेलले लिएर गधाहरूमाथि लदाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाऊद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबिगेलले तिनीहरूलाई भेटिन्। दाऊदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबिगेलले दाऊदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाऊदको सामुन्ने घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरा कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ, त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तो छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिन। हजुर, अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरका जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालकै जस्तो होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले गुहेत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पूरा गरिकन इजरायलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछुतो लाग्ने अथवा गह्रौं बोझ हुने केही कारण हुने छैन। त्यसबेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झन्नुहोला। तब दाऊदले अबिगेललाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ, किनकि तिम्रो हानि गर्नदेखि जोगाउनुहुने परमप्रभु इजरायलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाऊदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठूलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मध्यले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइनन्। बिहानै मध्यको नशाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छाड्यो र त्यो पत्थर झै भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाऊदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाऊदले अबिगेललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाऊदका सेवकहरू कर्मेलमा अबिगेल कहाँ गएर तिनलाई भने, तपाईलाई आफ्नी पत्नी तुल्याउनलाई दाऊदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबिगेल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाऊदका मानिसहरूका साथमा गइन् र दाऊदकी पत्नी भइन्। दाऊदले इजरायली अहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसै बीचमा शाऊलले आफ्नी छोरी दाऊदकी पत्नी मिकललाई चाहिँ गल्लिमका लेसको छोरा पल्तियललाई दिइहालेका थिए। पहिलो शमूएल अध्याय 26। जीपको मरुभूमिमा दाऊदले शाऊलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा शाऊल कहाँ गएर यशिमोनतिर फर्केको हकिलाको पहाडमा दाऊद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाऊदलाई त्यहाँ खोज्न भनी शाऊल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। यशिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाऊद चाहिँ मरुभूमिमा नै बसे।
शाऊल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाऊदले चेवाहरू पठाए र शाऊल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी शाऊलले छाउनी हालेको ठाउँमा गए र शाऊल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा शाऊल सुतिरहेका थिए। दाऊदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाका छोरा अबिशैतिर फर्केर भने, शाऊल कहाँ छाउनीभित्र मसित को जान्छ? अबिशैले जवाफ दिए, म जानेछु। दाऊद र अबिशै राति छाउनीमा पसे र शाऊललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानी नेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अबनेर र योद्धाहरू चाहिँ शाऊलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबिशैले दाऊदलाई भने,
परमेश्वरले तपाईको शत्रुलाई आज तपाईको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले दुई खेप हिर्काउनै पर्दैन।
तर दाऊदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाऊदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउन नपरोस्। अब उनको सिरान नेर भएको भाला र पानीको सुराही लिएर जाउँ। तब दाऊदले शाऊलको सिरानी नेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाऊद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुरामा उभिए। तिनीहरूका बीचमा निकै ठूलो खाली ठाउँ थियो। दाऊदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाफ देऊ। अबनेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाऊदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो, यो त ठिक भएन। जीवित परमप्रभुको नाममा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराही खोइ। शाऊलले दाऊदको स्वर चिनेर भने,
के तिमी नै हौ मेरा छोरा दाऊद?
दाऊदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहण योग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि सराप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झैं एउटा उपियाँलाई खोज्न निस्केर आउनुभएको छ। तब शाऊलले जवाफ दिए,
मैले पाप गरे, फर्केर आऊ हे दाऊद मेरा छोरा। आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठूलो भूल गरे।
दाऊदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुनेछ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरे। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झे, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब शाऊलले दाऊदलाई भने,
हे मेरा छोरा दाऊद, आशिष तिमी माथि परोस्। तिमीले ठूला ठूला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ।
तब दाऊद आफ्नो बाटो लागे र शाऊल चाहिँ घर फर्के।
पहिलो शमूएल अध्याय 27। दाऊद पलिस्तीहरूका बीचमा।
दाऊदले यस्तो विचार गरे, एक न एक दिन त शाऊलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इजरायलको कुनै पनि ठाउँमा खोज्न शाऊलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु। यसैले दाऊद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गातका राजा माओकका छोरा आकिस कहाँ गए। दाऊदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् इजरायली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिससँग गातमा बस्न लागे। दाऊद गातमा भागेर गएका छन् भनी जब शाऊललाई सुनाइयो, उनले दाऊदलाई खोज्न छोडिदिए। दाऊदले आकिसलाई भने, तपाईको निगाह म माथि भए तपाईका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाई महाराजासित राजधानीमा बस्नु? यसकारण आकिसले त्यस दिन तिनलाई सिक्लग दिए। त्यो अझै पनि यहुदाका राजाहरूको भएको छ। दाऊद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाऊद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गसुरीहरू, गिजरीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीन कालदेखि सुर र मिश्र देशसम्मैका बासिन्दा भएर बसेका थिए। जब दाऊदले कुनै देश लुटपिट गर्थे तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडा बाख्रा र गाईगोरुका बथान, गधा र ऊँट र लुगाफाटाहरू पनि लगेर फेरि आकिस कहाँ फर्केर आउँथे। आकिसले तिनलाई, आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहुदाको नेगेब देशमा अथवा यरहमेलीहरू वा केनीहरूको नेगेब देशमा। दाऊदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाऊदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। पलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्ना जाति इजरायलीहरूमा खराब नाउँ कमाएकोले दाऊद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछ भनी आकिसले दाऊदमाथि विश्वास गरेका थिए।
पहिलो शमूएल अध्याय 28। शाऊल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री।
त्यस बेला पलिस्तीहरूले इजरायलमाथि हमला गर्नलाई आफ्नो सेना भेला गरे। आकिसले दाऊदलाई भने, तिमी र तिम्रा मानिसहरू मसँग रणभूमिमा जानुपर्छ भन्ने तिमीलाई थाहै होला। दाऊदले आकिसलाई उत्तर दिए, बेस, तपाईको दासले के गर्न सक्छ तपाईले जान्नुहुनेछ। तब आकिसले दाऊदलाई भने, म तिमीलाई जीवनभरि नै मेरो अङ्गरक्षक तुलाउनेछु। अब शमूएल मरिसकेका थिए र सब इजरायलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। शाऊलले भूतप्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। पलिस्तीहरूले आफ्नो सेना युद्धको निम्ति भेला गरेर सुनेममा छाउनी हालेका थिए। शाऊलले सारा इजरायलीहरूलाई जम्मा गरेर गिल्बोमा छाउनी हालेका थिए। जब शाऊलले पलिस्तीको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा न उरीम न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। यसैले उनले आफ्ना सेवकहरूलाई भने,
मेरो निम्ति कुनै एउटी मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु।
एन्दोरमा त्यस्ती स्त्री छे भनी उनका सेवकहरूले उनलाई बताइदिए। तब शाऊलले भिन्दै लुगा लाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने,
प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ र म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बोलाइदेऊ।
तर त्यस स्त्रीले जवाफ दिई, शाऊलले के गर्नुभएको छ त्यो निश्चय तपाईलाई थाहै होला। उहाँले भूत प्रेत खेलाउनेहरूलाई देशबाट हटाइदिनु भएको छ। जुन कुराले मेरो मृत्यु ल्याउनेछ त्यो गर्नलाई तपाई मलाई किन कर लाउनुहुन्छ? शाऊलले शपथ खाएर त्यसलाई भने,
जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यसले गर्दा तिमीमाथि कुनै किसिमको आपद आइपर्ने छैन।
तब त्यस स्त्रीले सोधी, कसलाई बोलाउँ त? शाऊलले जवाफ दिए,
शमूएललाई।
जब शमूएल निस्केका त्यस स्त्रीले देखी, तब त्यसले चिच्याएर शाऊललाई भनी, तपाईले मलाई किन धोका दिनुभयो? तपाई शाऊल नै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने,
नडराऊ, तिमी के देख्दैछौ?
त्यस स्त्रीले जवाफ दिई, जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। उनले सोधे,
त्यो कस्तो छ?
त्यसले भनी, खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्कँदैछ। तब तिनी शमूएल नै हुन् भनी शाऊललाई थाहा भयो अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरे। शमूएलले शाऊललाई भने, मेरो शान्तिलाई तिमीले किन भङ्ग गरेर मलाई माथि ल्यायौ? शाऊलले जवाफ दिए,
म ठूलो संकष्टमा परेको छु। पलिस्तीहरूले मलाई पेलिरहेका छन् र परमेश्वरले मलाई त्याग्नु भएको छ। उहाँले न त अगमवक्ताद्वारा न दर्शनद्वारा मलाई जवाफ दिनुहुन्छ। के गर्नुपर्ने सो मलाई बताइदिनुहोस् भनी मैले तपाईलाई बोलाएको हुँ।
शमूएलले भने, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ? मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाऊदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूका विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पूरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रो प्रजा इजरायललाई परमप्रभुले पलिस्तीहरूका हातमा पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। हो, साँच्ची नै परमप्रभुले इजरायली सेनालाई पलिस्तीहरूका हातमा सुम्पिदिनुहुनेछ। शाऊल विचलित भए र शमूएलका वचनले गर्दा उनी डरले भुइँमा लम्पसार परेर लोटे। दिनभरि र रातभरि पनि उनले केही नखाएकाले उनी शक्तिहीन भए। तब त्यो स्त्री शाऊल कहाँ गई र उनलाई साह्रै विचलित भएका देखेर त्यसले उनलाई भनी, तपाईले भन्नुभएको कुरा मैले माने र मैले मेरो प्राण तपाईको निम्ति खतरामा हाले। अब मेरो कुरा सुन्नुहोस्। तपाईका यात्राको निम्ति तपाई बल पाउनलाई म केही खानेकुरा टक्र्याउनेछु। तर शाऊलले खान इन्कार गरे। जब उनका सेवकहरूले पनि त्यस स्त्रीले भनेका कुरामा जोड गरे, उनी सहमत भए र भुइँबाट उठेर पलङमा बसे। त्यस स्त्रीको घरमा पालेको बाछा थियो। त्यसले त्यो झट्टै काटेर बनाई। त्यसले केही पिठो लिएर मुछी र खमिर नहाली रोटी पकाई। ती त्यसले शाऊल र उनका सेवकहरूका अघि टक्र्याई। उनीहरूले त्यो खानेकुरा खाए र त्यही रात उनीहरू बिदा भए।
पहिलो शमूएल अध्याय 29। दाऊद पलिस्ती सेनाबाट छुटेका।
पलिस्तीहरूले अपेकमा आफ्ना सबै फौजहरू युद्धको निम्ति भेला गरे र इजरायलीहरू चाहिँ इजरायलमा भएको पानीको मूलनेर छाउनी हाले। पलिस्ती शासकहरूले सय सय र हजार हजारका पंक्तिमा आफ्ना फौजलाई अघि बढाइरहेका थिए अनि दाऊद र तिनका मानिसहरू आकिससँग पछिल्लो पंक्तिमा थिए। तब पलिस्तीका सेनापतिहरूले सोधे,
यी हिब्रूहरू किन आएका छन्?
आकिसले जवाफ दिए, यिनी इजरायलका राजा शाऊलका सेवक दाऊद हुन्, जो मसँग एक वर्षभन्दा ज्यादै रहेका छन्। तिनी मतर्फ लागेदेखि यसो मैले कुनै किसिमको दोष तिनमा भेटाएको छैन। तर पलिस्ती सेनापतिहरू क्रोधित भए र आकिसलाई भने,
त्यस मानिसलाई तपाईले दिनुभएको ठाउँमा पठाइदिनुहोस्। त्यसले हाम्रा साथ दिएर लडाईँ नगरोस्, नत्र त लडाईँमा त्यसले हामीलाई विश्वासघात गर्ला। हाम्रो प्राण लिएर आफ्नो मालिकको निगाह प्राप्त गर्न त्यसलाई यसभन्दा राम्रो मौका अरू के होला र? के यो त त्यही दाऊद होइन र जसको विषयमा तिनीहरूले यसो भनेर गाउँदै नाचेका थिए, शाऊलले हजारौं हजारलाई ध्वंस गरे र दाऊदले त लाखौं लाखलाई ध्वंस गरे।
तब आकिसले दाऊदलाई बोलाइ पठाए र तिनलाई भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमी सोझा मानिस हौ र मेरो सेनामा तिम्रो सेवाले म सन्तुष्ट छु। तिमी मसँग आएदेखि यसो मैले तिमीमा कुनै दोष भेट्टाएको छैन, तर अरू शासकहरू तिमीलाई लिन राजी छैनन्। यसकारण शान्तिसँग घर जाऊ र तिनीहरूले खराब सम्झेको कुनै कुरा तिमीबाट नहोस्। दाऊदले भने, मैले के गरेको छु? म तपाईको सेवामा लागेको दिनदेखि आजसम्म तपाईले ममा के खोट भेटाउनु भएको छ र मैले मेरा प्रभु महाराजाका शत्रुहरूका विरुद्धमा लडाईँ गर्न नपाउने? आकिसले दाऊदलाई जवाफ दिए, म यो कुरा मान्छु कि तिमी म प्रति परमेश्वरका दूत जस्तै सच्चा भएका छौ, तर तिमी तिनीहरूका साथमा लागेर लडाईँ गर्न जानु हुँदैन भनी पलिस्तीहरूका सेनापतिहरू जिद्दी गर्छन्। यसकारण भोलि उज्यालो हुने बित्तिकै उठेर तिम्रो साथमा आएका तिम्रा मालिकका मानिसहरूसँग गइहाल। यसैले दाऊद र तिनका मानिसहरू पलिस्तीहरूको देशमा जानलाई बिहान सबेरै उठे। पलिस्तीहरू इजरायलको बाटो लागे।
पहिलो शमूएल अध्याय 30। सिक्लग लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका।
तेस्रो दिन दाऊद र तिनका मानिसहरू सिक्लगमा पुगे। त्यस बेला अमालेकीहरूले नेगेब र सिक्लग लुटपिट गरेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठूला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लगाउँदै गएका थिए। जब दाऊद र तिनका मानिसहरू सिक्लगमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। यसर्थ दाऊद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाऊदका दुवै पत्नी इजरायल अहिनोम र कर्मेली नबालकी विधवा अबीगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। आआफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाऊदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाऊद अन्यलमा परे। तब दाऊदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। तब दाऊदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरे र अबियाथारले त्यो ल्याए। तब दाऊदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाफ दिनुभयो,
उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्।
तब दाऊद र तिनका 600 जना मानिसहरू हिँडे र बसोरको खोल्सोसम्म पुगे। तिनीहरूमध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। दाऊद 400 जनालाई लिएर खेद्न लागे। मैदानमा तिनीहरूले एकजना मिश्रीलाई भेट्टाए र त्यसलाई दाऊद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए, एक डल्लो नेभारा र 2 झुप्पा किसमिस। यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको पिएको थिएन। दाऊदले त्यसलाई सोधे, त कसको होस्? त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो,
म एक मिश्री हुँ, एकजना अमालेकीको दास, तर म 3 दिन अघि बिरामी भएकोले मेरा मालिकले मलाई छोडेर गए। हामीले यहुदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गर्यौं अनि सिक्लगलाई आगो लगाइद्यौं।
दाऊदले भने, के त मलाई त्यस दल कहाँ बाटो देखाउन सक्छस्? त्यसले जवाफ दियो,
तपाई मलाई मार्नुहुन्न अथवा मेरा मालिकको हातमा सुम्पिदिनुहुन्न भनी परमेश्वरको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईलाई बाटो देखाएर उनीहरू कहाँ पुर्याइदिनेछु।
तब त्यसले बाटो देखाउँदै दाऊदलाई तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तितर बितर भएर खाँदै पिउँदै र पलिस्ती र यहुदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थिए। दाऊदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकीसम्म लडाईँ गरे। उनीहरूमध्ये केवल 400 जवान मानिसहरू ऊँटमा चढेर भागे। अमालेकीहरूले लगेका सबैजनालाई तिनका 2 पत्नीहरू समेत दाऊदले छुटाए। साना ठूला छोराछोरीहरू लुटेका माल, उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाऊदले सबै कुरा पुनः प्राप्त गरे। तिनले भेडा बाख्रा गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगे र भने, यो दाऊदको लुट हो। तब दाऊद बसोरको खोल्सोमा बिसाउने ती 200 अघि थाकिसकेका मानिसहरू कहाँ आए। तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाऊदले तिनीहरू सबैलाई अभिवादन गरे। तर दाऊदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बीचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्। हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लगाउने छैनौं। केवल तिनीहरूले आआफ्ना पत्नी र छोराछोरीहरू लैजाउन्। दाऊदले भने, परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो र दुश्मनहरूलाई हाम्रा हातमा दिनुभयो। अब उहाँले दिनुभएका चीजहरूसँग त्यसो गर्ने छैनौं।
तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? माल सामान हेर्न बसेकाहरूले लडाईँमा जानेहरूकै बराबर हिस्सा पाउनेछन्। सबैले बराबर हिस्सा पाउनेछन्। त्यस बेलादेखि यसो आजको दिनसम्म दाऊदले दिएको यही नियम इजरायलमा चलिआएको छ। जब दाऊद सिक्लगमा आइपुगे तब तिनले लुटका केही माल आफ्ना मित्रहरू यहुदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका मालदेखि यी तपाईहरूका निम्ति सौगात हुन्। तिनले बेथेलमा, रामोत नेगेबमा, यत्तीरमा, अरोएरमा, सिपमोतमा, एस्तमोमा, राकालमा भएकाहरूलाई, यहरमेली र केनीका सहरहरूमा भएकाहरूलाई, होर्मामा, बोरासानमा, अत्ताकमा, हेब्रोनमा भएकाहरूलाई र ती अरू सबै ठाउँहरूमा पठाए, जहाँ दाऊद र तिनका मानिसहरूले धेरैजसो चढाई गरेका थिए।
पहिलो शमूएल अध्याय 31। गिल्बो डाँडामा इजरायलीहरूको हार र शाऊलको मृत्यु।
पलिस्तीहरूले इजरायलको विरुद्धमा लडाईँ गरे र इजरायलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्ना लासहरूलाई छोडेर भागे। पलिस्तीहरूले शाऊल र उनका छोराहरूलाई खुब खेदे र उनका तीनजना छोराहरू जोनाथन, अबिनदाब र मल्कीशुआलाई मारे। शाऊलका चारैतिर लडाईँ मचियो र जब धनुर्धारीहरूले उनलाई भेट्टाए उनलाई सख्त घायल बनाए। तब शाऊलले आफ्नो हतियार बोक्नेलाई भने,
तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्।
तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण शाऊलले आफ्नो तरवार थुते र त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले शाऊल मरेका देख्यो तब त्यसले पनि आफ्नो तरवारले आफैलाई रोपेर उनीसँगै मर्यो। यसरी उनीहरू सबै त्यही दिन एकसाथ मरे। शाऊल, उनका तीन भाइ छोराहरू, उनका हतियार बोक्ने र उनका मानिसहरू पनि। बेसीमा भएका र यर्दन पारीका सबै इजरायलीहरूले अरू इजरायलीहरूलाई भागेका तथा शाऊल र उनका छोराहरू खतम भएका जब देखे तब तिनीहरू आ आफ्ना सहरहरू छोडेर भागे र पलिस्तीहरू त्यहाँ गएर ती सहरहरूलाई कब्जा गरे। अर्को दिन जब पलिस्तीहरू मरेकाहरूका लुट बटुल्नलाई आए तब उनीहरूले गिल्बो डाँडामा शाऊल र उनका तीन छोराहरूलाई मरेका भेट्टाए। उनीहरूले शाऊलको टाउको काटे र उनका हतियारहरू लगे। त्यसपछि उनीहरूले आफ्नो देशको चारैतिर यो शुभ समाचार देवताहरूको मन्दिरमा र मानिसहरू सबैलाई सुनाउन भनी समाचार वाहकहरू पठाए। उनीहरूले शाऊलका हतियारहरू अस्तोरेत देवीहरूका मन्दिरमा राखे र उनका मृत शरीर बेतसानको पर्खालमा किला ठोकेर झुन्डाए। पलिस्तीहरूले शाऊलको मृत शरीरलाई जे गरेका थिए त्यो जब याबेस गिलादका मानिसहरूले सुने तब तिनीहरूका वीरहरू रातभरि हिँडेर शाऊल र उनका छोराहरूका मृत शरीरलाई बेतसानको पर्खालबाट झिकेर याबेसमा ल्याए र ती लासहरूलाई जलाइदिए। त्यसपछि तिनीहरूले ती हड्डीहरू निकालेर याबेसको झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे।